हात्तीलाई गएर कमिलाले गरे जस्तो भयो क्या त। चाहिँ कमिला हुन अहिले भ्यागुतोको धार नै पुगेको छैन, अनि तपाईँ राजीनामा माग्ने। चाइनिज र को विरुद्धमा अमेरिका र भारत एक ठाउँमा हुन्छन्, त्यो दिन सरकार ढल्छ। ढाल्न भन्नाले केपी ओलीलाई मात्रै ढाल्न खोजेको हो क्या। संविधान कहिले मैले बनाएको, विजय मिश्रले तपाईँले बनाएको होइन नि त। संविधान त्यही प्रचण्डहरू पनि मिलेर बनाएको होइन, त्यही अध्यादेशमा प्रावधान किन राखे त? धरौटीमा छुट्ने सम्भावनाहरू प्रशस्त छन् अझै पनि।
प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ, स्वागत छ हजुरलाई। पछिल्लो समय नेपालको राजनीतिले तरङ्ग, चर्चा, बहस, विशेष गरी पछिल्लो समय चाहिँ मन्त्रीमाथि नै हातपात भयो भन्ने विषय समाचार बाहिरियो। एक हप्तापछि कङ्ग्रेस सभापतिले आफ्ना मन्त्रीहरूको कार्यप्रगति या उनीहरूले कस्तो काम गरिरहेछन् भनेर सल्लाहमा बोलाउँदाखेरि ऊर्जा मन्त्रीले आफूमाथि नै हातपात हुन खोजेको, हमला हुन खोजेको भन्ने किसिमको आशयको अभिव्यक्ति दिए र त्यहाँ गृहमन्त्रीले किन यति समयसम्म जानकारी नगराएको त भन्ने किसिमको आशय आइसकेपछि बल्ल त्यो कुरा बाहिरियो। यसलाई कसरी हेर्नुभएको छ? अदालत अगाडि नै वकिल कुटिनु, मन्त्रालयमा नै मन्त्री असुरक्षित हुनु, यो चाहिँ के को सङ्केत हो?
सबभन्दा पहिले तपाईँले दीपक खड्काजी ऊर्जा मन्त्रीको कुरा गर्नुभयो। महात्मा गान्धीको सिद्धान्त कस्तो थियो भने नि, कसैले यो गालामा हिर्कायो भने अर्को गालामा थापिदिन्थ्यो क्या, प्रतिवाद गर्दैन थिए, लास्टमा गोली हानेर मारे। उनले महात्मा गान्धीको बारेमा उनले डेमोक्रेट मान्छे बुझ्यो होला। तपाईँ उनी जुन जिल्लाको हुन् नि त्यो जिल्लामा गएर बुझ्नु, सामाजिक व्यक्तिको रूपमा चिनिन्छन् उनी के, समाज सेवा गर्नको लागि उनी हो।
ए आफ्नो जिल्लामा
बाटो छैन भने आफ्नो पैसाले बाटो बनाइदिन्छ, सरकारको पैसा छैन त्यस्तो मान्छे।
ए दीपक खड्काले
अनि तपाईँ त त्यो बाहिर हेर्दा पनि यहाँ सबै मन्त्रीलाई एउटै तराजुमा हालेर नतौलिनुहोस्, उनको गाउँमा गरेको योगदान तपाईँले हेर्नुहोस्। त्यो हेर्दा के देख्छ भने तिनी यो त्यसलाई सिम भएर त अरू मन्त्री भएको भए कति उछाल्थे, उसले यो गालामा थप्पड खाए, यो गाला थापेर बसे जस्तो गरे, वास्तै गरेन। तर पार्टीभित्र उठेको कुरा बरु त्यहाँ सांसदहरूले गद्दारी गरे, के अरे कुरा आउट गरेर मिडियालाई दिए। त्यो मिडियामा उसले भन्ने गरी त गर्न खोजेको थिएन, तर मिडियामा ल्याइदिए मान्छेहरूले। उसले गोप्य सबै कुरा मिडियामा ल्याउनुपर्छ भन्ने छैन नि। त्यो यो मिडियामा ल्याइयो नि, त्यो किन कुनै उसले त्यसलाई ती कन्सिडर गरे, ती उनीहरू सक्यो। एकजना उम्मेदवार हुन् गोर्खाको भन्ने कुरा आयो, पोखरेल सरको भन्ने कुरा आयो, सक्यो। तर हामी त्यसैलाई उचालिरहेको छौँ। मैले भन्छु धन्यवाद मन्त्रीज्यू, तपाईँले मन्त्रीको रहर देखाउनु भएन, गृहमन्त्रीको साथमा नलाग्नु होला, तपाईँले गान्धी प्रवृत्ति देखाउनु भयो। त्यसको लागि नेपाली काङ्ग्रेसमा भित्र गान्धी प्रवृत्तिको मान्छे पनि रहेछन्।
उनलाई समातेर केही समय चाहिँ प्रहरीले नियन्त्रणमा लिएको र पछि उनले नै फोन गरिसकेपछि छोडिदिएको भन्ने कुरा पनि बाहिरियो।
हो, त्यही त भन्नु, गान्धीवादी हो
यो गृह प्रशासनको सुरक्षाको विषयलाई लिएर मन्त्री वकिलहरू नै असुरक्षित हुने, गृहमन्त्रीमाथि प्रश्न उठिरहँदाखेरि के यो प्रसङ्ग हो?
हो। वकिलको कुरा तपाईँलाई सुन्नुहोस्, होइन। अब तपाईँले हेर्नुहोस् न, प्रहरीले लगेको रहेछ, प्रहरीलाई थाहा रहेछ, प्रहरी उसले मन्त्रीले छोडिदिनु भने तपाईँलाई सुन्नुहोस्, झलनाथ खनाललाई झापड हिर्काउने मान्छे चप्पलले हिर्काएको थियो, हो याद छ नि तपाईँलाई?
प्रहरीलाई थाहा भएको कुरा गृहमन्त्रीलाई थाहा हुँदैन।
झलनाथ खनाल पछि अनि झलनाथ खनाललाई हान्ने मान्छे छोडिदिनु भन्यो नि, झलनाथ पछिबाट छोडिदिनु भन्यो त।
त्यो त प्रचण्डलाई चाहिँ पनि हाने जुत्ताले,
त्यसले गर्दा के हुन्छ भनेदेखि त्यो एउटा परिवेश आवेगमा कहिले गर्छ त्यस्तो कुरा नियतवश गरेको हो कि आवेशमा गरेको बुझेर त्यो गान्धीवादी प्रवृत्ति लिए भने त्यसमा तपाईँले, तर उसलाई चाहिँ नियतवश भयो। हाम्रो दिनेश त्रिपाठी वरिष्ठ वकिलज्यूलाई जुन चाहिँ एउटा हुलले गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी अब कार्यकर्ताको भिड भन्ने भन्दा पनि हुल्लडहरूको भिड रहेछ भन्ने कुरा प्रमाणित भयो। यसले राष्ट्रिय स्वतन्त्र पार्टीले अब जुन जोगी आए पनि काने चिरेको भन्न पाइयो, वाइसिएल र राष्ट्रिय स्वतन्त्र पार्टीको झुन्ड उस्तै उस्तै हो पनि भन्न पाइयो। अब
ए त्यो परिस्थितिमा पुग्यो।
त्यही त होइन, वाइसिएलले अलिकति हतियार सतियार बोक्थ्यो होला पहिले, त्यो पनि वाइसिएलले होइन, पहिले त उनीहरूको भूमिगत हुँदाखेरि गएर बोक्थे, वाइसिएल हुँदा बोकेको होइन नि। त्यसपछि वाइसिएलसँग साँठगाँठ भयो, सङ्गतमा परे भन्न पनि पाइयो, प्रचण्डसँग सङ्गत छ, जसको विकल्पमा रविलाई भोट दिए त्यसैसँग साँठगाँठ गरे, जसले गर्दाखेरि आफ्नो कार्यकर्ता पनि हातापाईमा आए। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हातापाईमा आउनु भनेको राष्ट्रवाद स्वतन्त्र पार्टी अब हुल हुज्जत गर्नेहरूको भिड हो। यो पार्टीभित्र पनि डन रहेछन्, डनलाई पार्टीभित्र प्रवेश गराउने पार्टी रहेछ। यस्तो पार्टी बस्न त अब यसका धेरै बौद्धिक जुन क्याडरहरू छन्, तपाईँ थाहा पाउनु उहाँ एउटा उसलाई कारवाही गरेछन् त्यो तिमी सिन्हालाई पूर्वमा हेर्नुहोस्। अब के छ यो, के छ दसैँ आयो,
पूर्वमा पर्दै सभापतिलाई नै कारवाही गरे।
त्यही भनेको दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला भनेपछि रविले बा ठाउँै छ कि सरकारी चोरी ल्याउला भनेपछि हट्ट पापी छुट्टी बसौला भन्ने।
कुटेर भए पनि शासन ल्याउला भन्ने रविको ग्याङले भनेपछि हट्ट पापी छुट्टै बसौला भन्ने अब धेरै बुढी जस्तो मान्छे
तर उनलाई त हटाएको पार्टीले निलम्बन गरे हो।
तपाईँले
मुकुललाई फिर्ता बनाउन पर्छ, उनी गएर चाहिँ झन् पार्टीलाई बढी क्षति भयो भनेर उनले र मध्य प्रदेशका सभापतिले चिठी लेखाइसकेपछि पठाइसकेपछि उनलाई कारबाही निलम्बन भयो हो।
हो अन्त हो हो अब तपाईँले त्यो कुरा सही होइन त। पार्टीबाट लेखेकै भरमा बोलेकै भरमा कारवाही गर्ने राम्रो हो त? त्यो त माओवादी पार्टीभन्दा एमाले पार्टीभन्दा कुन चाहिँ भयो त राम्रो? त्यसैले उनीहरूले सही लेखे, तपाईँले फिर्ता गर्न लगाउनुहोस्, त्यो अति हामीलाई घाटा भयो। एउटा विभीषण निक्लेर गयो भने के हुन्छ? रावणको हत्या किन भयो? विभीषण निक्लेर रामतिर मिले। अब रावण रूपी रविको विभीषण रूपी मुकुल ढकाल अथवा त्यो के बराल भन्ने के अरे तिमिल सिन्हा भन्ने अहिले मान्छेहरू यिनीहरूलाई कारण यिनीहरू के हुन्छ भने यिनीहरूले गएर तपाईँको सबै क्लुहरू खोल्दैछन्। तपाईँले हेर्नुहोस् त, मुकुल ढकालले दुईवटा पासपोर्ट ल्याएर टिममा देखाएको हेर्नु त, यो मितिमा गएको छन्, यो मितिमा गएको छन्, वकिलले भन्नुपर्ने कुरा उसले भनिदिरहेछन्। तर विभीषणको कुरा पनि त्यहाँहरू के छ, जुन गति हाम्रो रावणको भएको थियो, रामायणको कथा पढ्दाखेरि त्यही गति नेपालको कथा पढ्दाखेरि त्यही विभीषण रूपी मुकुलको कारणले गर्दा तपाईँले सहकारीमा मैले त के भनेको छु तपाईँलाई, सहकारीमा तपाईँलाई भनेको थिएँ नि जेल पर्दैनन् यिनी पक्राउ पर्छ। तपाईँसँग पहिले मैले भनेको पक्राउ पर्नुभन्दा अगाडि नै भनेको तपाईँलाई कि रवि पक्राउ पर्दैछन्, पर्छन्, तर हिरासतमा मात्रै हुन्छन्, 21 सिटको गुलामी गर्नेहरूले उनलाई जेलमा हाल्न दिँदैनन् भन्छ। अहिले त पुगिरहेको छ, क्रमशः पुग्दैछ। तर म के भन्छु भनेदेखि यदि राहदानीको केस बेउताइयो भने त्यसमा रावणको दशा रविको हुनसक्छ।
त्यो बिउतिन सक्ने सम्भावना कति देख्नुहुन्छ?
तपाईँले त के छ भनेदेखि तपाईँले हेर्नुभयो भने यिनले यस्तै रवैया हेर्ने, अदालतलाई बिच्काउने, न्यायाधीशको बारेमा जे पाए त्यही बोल्ने, वकिलहरूमाथि आक्रमण, भौतिक आक्रमण गर्ने, न्युट्रल बोल्ने मान्छेहरूलाई रविको विरुद्धमा बोल्ने बित्तिकै रिप लेख्ने अथवा झोलेहरूले जुन किसिमको आक्रमण गर्ने, तल ठिक लगाइदिन्छु, यता गर्दा त्यो बत्ती जग्गामा भत्काइदिन्छु भन्ने यस्ता प्रवृत्तिका मान्छेहरूको यस्ता बदमास क्यारेक्टर, मानसिकता, मान्छे बदमास होइन होला तर मानसिकता बदमास खालको भएको जुन कमेन्टहरू आउँछ नि त, भनेपछि उनीहरूले किन तलब दिएर राखेको त्यो गुन्डाहरूलाई, बौद्धिक गुन्डाहरू तिनीहरू त, किनभनेदेखि लेखेर गरेको छ नि त, मुख त हाने छैन, मुख एउटाले हान्यो भनेपछि हान्न पनि मान्छे तयार गरेर राखेका छन्, लेख्न पनि तयार गरेर राखेका छन्। सबै त के भन्दाखेरि त्यसभित्रको हुल कस्तो अराजक छ भने विवेक शून्यता भएको मान्छेहरू त्यहाँ कमेन्ट गरे।
ए राजसभाभित्र अराजकहरूको झुन्ड भयो भन्ने तपाईँको आरोप।
हो हो, हुल हुल झुन्ड भन्दा पनि हुल भयो, हुल। अब त्यो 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 त्यसमा सच्याएनन् भने
तर राजसभाले त विज्ञप्ति जारी गर्यो, हाम्रा मान्छे भए कारबाही गर्छौँ, त्यो हाम्रो मान्छे होइनन् भन्ने किसिमले विज्ञप्ति जारी गर्यो त यसलाई कसरी हेर्नुभएको छ?
तपाईँलाई त्यो विज्ञप्ति सुन्नु, तपाईँले हेर्दा मैले बिपीलाई सम्झिन्छु यतिखेर। बिपीले सशस्त्र आन्दोलन गर्दाखेरि ऊ आफू त आएको थिएन नि त, त्यो हुल कसले ल्याउने आह्वान गरेको थियो? तपाईँले आउनु भनेर बोलाएको कसले? मैले बोलाएको हो? डाक्टर विजय मिश्रले बोलाएको हो? दिनेश त्रिपाठीले बोलाएको? तपाईँले बोलाएको होइन नि त। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले आउनु आउनु बोलाए, त्यहाँ हुल देखाउनु पऱ्यो, जुलुस लगाउनु पऱ्यो भनेर। अब उनीहरूले नेतृत्व गरेर बोलाइसकेपछि त्यो हुलको मान्छेले गरेको जिम्मेवारी लिनु पर्यो। बिपीले अदालतमा, सर्वोच्च अदालतमा, तपाईँले अहिले बयान छ, तपाईँ मनोरे आउनु, मेरो ल्यापटपमा छ त्यो बयान, मैले स्क्यान गरेर राखेको छु। के भनेका छन् भनेदेखि मैले आह्वान गरेकोले जसले गरे पनि त्यसको जिम्मेवारी म लिन्छु भनेर बयान दिएका छन्। रविको प्रवक्ताको बयान त्यस्तो आएको छ? छैन। हाम्रो कार्यकर्ता भए कारवाही गर्छु भनेर काहीँ नभएको जात्रा राष्ट्रिय स्वतन्त्र पार्टीमा भने जस्तो भयो। त्यो भनिरहनुपर्छ। त्यो त के हो भने देखाउन, त्यो पनि फेरि विज्ञप्ति पहिले तयार भन्दा वकिलहरू भन्दैछन् त्यहाँ घटना भयो पिट्ट विज्ञप्ति निक्ल्यो भनेपछि पहिले कुट अनि विज्ञप्ति तयार गरेर राखिदिए जस्तो भयो। प्लान गरेको भन्ने मान्छेले भन्दैछ।
ए प्री प्लान हुन सक्ने सम्भावना देखिन्छ।
मैले भनेको नि वकिलहरूले भन्दैछन्, त्यहाँ हाम्रो बालकृष्ण नेपालले भन्दै हुन्छ म पिटमा भ्याएको छैन विज्ञप्ति निकालिसक्यो भन्नुहुन्छ। भनेपछि के त वाइ यी सबै कुरा म त अब त्यति किनभने वकिल साहबहरूको कुरा सुनेको भरमा। तर म के भन्छु भनेदेखि दिनेश त्रिपाठीप्रति अन्याय भएको छ। यो अन्याय भएको भनेको देशको सबै बौद्धिक प्रति स्वतन्त्र रूपमा बोल्नेहरूप्रति अन्याय भएको हो। दिनेश त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवारी क्यान्सल गर्न खोज्दाखेरि त्यो सीमा कार्कीको होइन, त्यसको पक्षमा निर्वाचन आयोगले क्यान्सल गर्दा उनले गएर बयान गरेर वकालत गरेर त्यो बचाउने व्यक्तिमध्ये एउटा दिनेश त्रिपाठी हुन्।
निर्वाचन आयोगले गर्दा
एकजना विकप सुदूरपश्चिमको हत्या हुँदाखेरि उनको पक्षमा वकालत गर्न जाने मान्छे उनी हुन्। लीलानाथ अधिकारीको विरुद्धमा भर्खर जापान प्रकरणमा गर्न जाने यस्ता नेक मान्छे, यस्ता आदर्श मान्छेलाई मधेसी भनेर इन्डियन भनेर त्यो त बिडारी सन्खा भएको त मान्छे, सन्खा शब्दमा फेरि मलाई मुद्दा हाल्ला उसले, त तपाईँको सनक नै हो त त्यसरी भन्दै त्यो सनक प्रवृत्ति नदेखाउनुहोस् बिडारीजी।
अस्ति भर्खर जापान प्रकरण
यसो यसो अलिअलि पनि हल्ला गर्छ, कविता सविता बोलेर पनि संसदमा बोल्छ भनेको त मान्छे भारतीय के अरे मधेसी मुलुकमा देख्नै नसक्ने रहेछ। तिम्रो सम्पत्ति खाइदिएको छ तिनीहरूले, इन्डियन भन्छौ। तिमीलाई थाहा छ बुद्धको जन्म भएको ठाउँ कपिलवस्तुको राजधानी थाहा छ तिमीलाई? विराट दरबारको राजधानी थाहा छ? जनकको राजधानी थाहा छ? जनकपुर। सलेसको कुरा थाहा छ तिमीलाई? सलेसको राजधानी, यी सिराको, मैसोथाको आदि कालदेखि मान्छे यहाँ बसिरहेका छन्। अनि सबै मधेसीहरूलाई विदेशी भनेर यो भन्न खोज्नु, तिमी चाहिँ तिम्रो त वकालतको सर्टिफिकेट च्यातेर फाल्ने हुन्छ, काम छैन तिम्रो त। कसले सांसद बनाइदियो, कति चन्दा दिएर बनेको कि के पनि थाहा छैन। यस्ता मान्छे बिडारी जस्तो मान्छेहरू हेर्छ कस्तो कहिले कस्तो लाग्यो भने घरि गर्दा भने नेपालमा बाध्य भएर बोल्नुपर्ने हो भने बोल्नुहोस्, त्यो पनि तपाईँ किन चुप लाएर बसे भयो नि। तर दिनेश त्रिपाठीले न्याय पाउनुपर्छ, तर न्याय पाउनुपर्छ भनेर म एउटा कुरा चाहिँ भन्छु फेरि, त्यो मान्छे दिनेश त्रिपाठीलाई हत्या गर्न चाहिँ गएको होइन फेरि है। हत्या गर्न जाने मान्छेले चक्कु बोकेको हुन्छ, खुकुरी बोकेको हुन्छ, बन्दुक बोकेको हुन्छ, हत्या गर्ने हतियार बोकेको हुन्छ, मुक्का हानेर मार्छु भनेर कहिले सोचेको हुँदैन। त्यो हुलको परिणाममा त्यसले हुल उज्जत गरेको, कुटपिट गरेको आरोपमा मुद्दा लगायो भने ज्यानको के छ अनुमति फेरि हेर्नुहोस् फेरि भने त्यो त फेरि के भने यो सक्छु भने घमण्ड नदेखाउनुहोस् दिनेशजी। तपाईँले आक्रोशित भएको डिसिजन नगर्नुहोस्। तपाईँलाई हत्या गर्न खोजेको आरोप लगाएर उसलाई मुद्दा नलगाउनुहोस्। तपाईँले त कुटपिट हुलुजत गरेको मुद्दा पनि लगाउनु छ, त्यो नियममा लगाउनु उसलाई कारवाही हुन्छ। त तपाईँले हत्या चाहिँ प्रमाणित गर्न सक्नुहुन्न मेरो दृष्टिकोणले है। नेपालीहरू थाहा छ, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। एकपल्ट त अस्ति खुकुरी हानेको थियो नि त, के अरे नेपाली काङ्ग्रेस रिपोर्टर्स क्लबमा होइन, आक्रोश थियो नि उसलाई त, खुकुरी चलाउँदा त उसले त्यस्तो खुकुरी हानेको, त्यस्तो त्यस्तो हतियार बोकेको भयो भने एउटा भिन्नै केस हो।
रिपोर्टर्स क्लबमा
तर यो चाहिँ तपाईँलाई ज्यान मार्ने उद्योग चाहिँ म एउटा न्युट्रल भएर भयो, नत्र मलाई किन दिनेश त्रिपाठी चाहिँ यति सज्जन मान्छे, यति मान्छे काङ्ग्रेस चुनाव उठ्नु भएको थियो, उठ्नु पाउँछ नि उहाँले, पाउँदैन र। तर देश विदेशमा गएर राम्रोसँग इमेज कमाएको मान्छेलाई यसरी नबुझेका टिना हिरोका पक्षका मान्छेहरूले हुलुजत गर्नु त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै बेइज्जत हो। तर एउटा भन्छु तपाईँलाई एकदम, जुन बाटोमा कुटाइ खायो उनले, त्यो नेपालको सबैभन्दा संवेदनशील बाटो हो। मोदी हिँड्ने बाटो पनि त्यही हो, ठुलो मान्छे आउँदाखेरि डोनाल्ड ट्रम्प आउनु पऱ्यो भने त्यहीँ हिँड्छन्। जिमी कार्टर त अहिले गइसके, तर जिमी कार्टर पहिले आउँदा त्यही बाटो हिँड्थे। भनेपछि भिआइपीहरूको आवत जावत बाक्लो हुने त्यो मूल मुटु, त्यो पनि जिल्ला अदालत काठमाडौँको अगाडि यसरी हुलुजत गर्दा प्रहरी कहाँ थियो? त्यस्तो हुलुजत गर्ने मान्छेलाई भित्र किन अदालतमा पस्नु दिएर त्यसरी निकालिदियो? त्यो हुल प्रवृत्तिको रोक्नलाई अब अदालत पनि संवेदनशील हुनुपर्छ। सुरक्षा निकायकै भर परेर नबस्नुहोस्। सुरक्षा निकाय आदेश नआइकन काम गर्दैन। यो सबै देखिसकेपछि मैले के भनेको भने प्रहरी प्रशासन पनि अलिक भिआइपी एरियाहरूमा सचेत हुनुहोस्। यो पनि प्रश्न उठेको छ तपाईँ यो त कहाँ
कतिपयले यो मन्त्रीले पनि पिटाइ खानुपर्ने परिस्थिति, सिंहदरबारभित्रै सुरक्षित नहुनु, वकिलहरू पनि यो किसिमले घेराबन्दीमा, विभिन्न ठुला शीर्ष नेताहरू पनि विभिन्न घटनाक्रमहरूलाई हेर्ने हो भने उनीहरूको विरुद्धमा नाराबाजी, कतिपयले झापड, चप्पल, जुत्ता प्रहार, यी सबै देख्दाखेरि कतिपयले बङ्गलादेश, श्रीलङ्का अब नेपाल बन्छ भनी पनि रहेछन्। त्यस्तो सम्भावना देखिन्छ। जनतामा चाहिँ आक्रोशको लेभल चाहिँ बढ्या हो।
होइन, त्यही यो सबै आक्रोशको परिणाम हो। तर कलियुगमा सङ्गठन चाहिन्छ, त्यो हुल सङ्गठन होइन क्या।
त्यहाँ त विद्यार्थीले आन्दोलन धेरै लामो समय आन्दोलन विद्यार्थीले एउटा कुनै मागहरू राखेर गरेका थिए, जुन माग जायज थियो। हेर्नुहोस् है, त्यसो भएको त आन्दोलन सक्सेस त बङ्गलादेशको काण्ड भयो। तर यो त के छ भने हुल हुज्जत छ क्या, हुल हुज्जतले कहीँ के अरे उसको हुन्छ। यहाँ त के छ भने कस्तो छ, न्यायाधीशले एक दिन हिरासतमा राखिदियो, न्यायाधीश खतम भनेर जुलुस लागेको थियो त्यही मान्छेहरू फेरि अब धरौटीमा रिया राणा भगवान् हो भने त्यही न्यायाधीशले भगवान् एक दिन अगाडि खतम भन्दै थिए, भोलिपल्ट धरौटी छोडेपछि भगवानै हो क्लिन चिट पायो भने त्यही मान्छे बोल्यो भने के हुन्छ, क्षणिक आवेशमा क्षणिक दिन
जुन हिसाबले धरौटीमा छुट्दै गर्दा रवि पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख, राष्ट्रसभाका नेता कार्यकर्ताहरूले चाहिँ नेपालमा न्याय मरेको रहन्छ, रविलाई न्याय दियो भनिरहेछन्। वास्तवमा धरौटी त एक किसिमले भन्यो भने उसले गलत गरेका छैन भन्ने कुरा, ऊ निर्दोष हो भन्ने कुरा प्रमाणित नभएर न धरौटी तोक्ने हो।
हो।
तर राष्ट्रसभाले किन यो व्याख्या गरिरहेछन्?
राष्ट्रपालको व्याख्या गर्नु पऱ्यो बिचरा, जेलमा हालिदिन्थ्यो त्यो त हालिदिन्थ्यो त बच्चा आधा त न्याय पाइयो भनेको क्या, जेलमै हालिदिन्थ्यो के ठिक, जेलबाट बच्यो, इज्जत बचायो, पार्टी बचायो भने अब एउटा के अरे त्यो गोएबल्स थ्योरी अप्नाउने हो क्या, क्लिन चिट पाइयो, क्लिन चिट पाइयो भने त्यही भन्छ नि मान्छे, गीत गाउँछ नि त,
राष्ट्रसभालाई थाहा भयो भई जनतालाई एउटा भ्रम छर्नलाई यो बोलिरहेका हुन्,
जनताले बुझेको छ नि त्यो। तपाईँले भन्नुभयो नि, राष्ट्रपालाई पनि थाहा छ, किनभने इज्जत बचाउनु छ, जेल पऱ्यो भने अब त्यो पैसा दिएको छ, कुन दिन कहाँ दिने सत्ता हाल्दैछ। मैले के देखेको छु भन्दाखेरि त्यो आक्रोश व्यक्त हुनु एउटा कारण के भने नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको नेताहरूले पनि के चाहिँ गरे त, केही गरेनन्। त्यही भएर आक्रोश मान्छेहरू विकास भएन जुन उद्देश्यले आयो मधेसवादीको। अनि त्यो भएपछि आक्रोश कहाँ पोख्ने कहाँ पोख्ने भनेर यसो विकल्प सबै थियो, यसो गफ हाँक थियो नटवरलाल प्रवृत्ति भएको उसले पहिले चिनेनन्, भोट हाले खारला पुग्यो। अब त रविलाई मान्छे चिनिसक्यो, आधा मान्छे घटिसक्यो रविको। त्यो त मुकुल ढकालले नि प्रतिवेदन
तर क्रेज बढ्या छ, सामाजिक सञ्जाल हेर्ने हो भने भनिरहेछन् त उनीहरूले त के हो खास यो?
कसरी के कुट्नुपर्ने बाध्यता, कुट्नुपर्ने स्थिति पुग्यो भने क्रेज बढेको हो। वरिष्ठ वकिललाई कुट्नुपर्ने, काक्रो चोरलाई मुड्के शास्ति भनेको कुरा क्रेज बढेको हो। त्यो त क्रेज गुन्डागर्दीमा परिणत भएको हो।
अब रवि लामिछानेलाई रूपन्देही चितवनमा के हुन्छ, पर्सामा के हुन्छ, मुद्दा दर्ता गर्नको लागि यो ढिलाइ जुन गरिरहेछ नि 4-5 दिन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यो घटनाक्रमलाई?
कसरी ढिला? तपाईँलाई थाहा छ हुलाक नेपालमा के छ, सर्वोच्च अदालतमा फाइल ल्याएको थियो अरे, हुलाक मार्फत पठाउनु भएको छ, अब हुलाक मार्फत कहिले आउँछ त्यसबाट हुन्छ भनेर बस्यो होइन उनीहरू। त्यसो भएपछि त्यो माग्ने चिठी पठाउने प्रक्रिया नेपालमा के प्रक्रियामा छ भनेको छ, सबै कुरा प्रक्रियामा छ। अलि दिन त रेस्ट गर्नु दिनुहोस् रविलाई, अलि दिन बस्छ।
यस्तो संवेदनशील डकुमेन्टहरू हुलाकबाट पठाउँदा त्यो कति सुरक्षित हुने भन्ने कुरा पनि त होला नि। फेरि
हुलाक नै सबभन्दा ठुलो सुरक्षा हो नेपालमा, अरू सुरक्षा छैन। हुलाकमा सरकारी हो नि त त्यो निकाय, विश्वास गरेको छ नि त उसले, हुलाकको इमेज बढाइदिएको छ, हुलाकको मार्केटिङ भयो, सबभन्दा सुरक्षा अदालतले सबभन्दा सुरक्षित भनेको। म ओखलढुङ्गामा +2 को जाँच गराउन जाँदाखेरिको कुरा अथवा अरू ठाउँमा गर्न जाँदा कुरा त्यहाँ सोध्थेँ कपी कसरी जान्छ, अनि कपी बोकेर जाँदा बाटो सुरक्षित हुँदैन, कपी हुलाक मार्फत पठाउनुपर्छ भन्थे। जहाँ चाहिँ कपीहरू हुलाक मार्फत पठाउँथे हेर्नुहोस्, त्यही थियो विश्वासिलो। अनि अब त के छ भनेदेखि प्रहरी गाडीले सदरमुकाम ल्याउँछ, त्यहाँबाट कता केमा हालेर ल्याउँछन् होइन त्यो। तर के छ भने त्यो पनि मान्छेले आफै पनि बोकेर आउँछन्, गाडीहरू घर अब पछि कार्यालय गाडीहरू पुग्छ गएर ल्याउँछ। तर त्यो मैले +2 को जाँच गराउन जाँदा हेरेको हुलाकबाटै कपीहरू पठाइरहेको देखेकोले कपी त सुरक्षित गरेर आउँथ्यो। अब मैले के देखेँ भनेदेखि रवि त्यति बदनाम मान्छे पनि होइन क्या, राजनीति गर्न नजानेको, पत्रकारिता मात्रै गर्न जानेको, राजनीति गर्न नजानेको। हुलको वैकल्पिक शक्ति भने बालेनले तयार गरिदिएको हुल स्वतन्त्रको जुन ऊ थियो त्यस्तो भोट खर्लपै पाएर उनीहरू अगाडि बढेको हुन्। अब जसरी 64मा माओवादी खरप्पै बढेको थियो र अर्कोपल्ट स्वात्तै घटेको थियो, त्यस्तै दुर्दशा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुन्छ, यो चाहिँ म अनुमान गर्न सक्छु।
प्रचण्डले हिजो मात्रै पनि प्रधानमन्त्री केपी ओलीले अब राजीनामा दिए हुन्छ, उनको काम गर्ने शैलीदेखि लिएर सरकारको पर्फर्मेन्स हेर्दा उनी अब सरकारमा बसिरहने नैतिकता गुमाए भनेर भने, यो अध्यादेश जुन हिसाबले ल्याइरहेछन् यो पनि गलत छ, यो बाटै गलत छ भने यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
तपाईँ दुईवटा कुरा गर्नुभयो, एउटा नैतिकता गुमायो भनेर प्रचण्डले चाहिँ कुन चाहिँ नैतिकता राखेको छ? आफ्नो नैतिक बन भए पो अर्कालाई नैतिकता गुमायो भनेर प्रश्न गर्नु पाइन्छ। तपाईँले गर्नुभयो भने पैसा नभन्नु त्यो पाइयो। फेरि तपाईँ तपाईँ मसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँसँग नैतिकता छ, तपाईँले अर्कालाई नैतिकता छैन भन्ने पाइयो। तर प्रचण्डले अर्कालाई नैतिकता छैन भन्दाखेरि प्रचण्डले नैतिकहीन काम गरेको हजारवटा पोइन्ट म तपाईँलाई देखाइदिन्छु, एक दिन दिनभरि म भाषण गर्न सक्छु। त्यही भएर प्रचण्डको यो कुरामा कुनै दम छैन। त्यसैले उनले राजीनामा माग्नुभन्दा पहिले पहिले तपाईँ आफै राजीनामा दिनुहोस् न। तपाईँकै पार्टीको महाधिवेशनको बेलामा छलफलमा छिटो महाधिवेशन गराऊ भनेर जनताले माग्यो भने कार्यकर्ताले, तर तपाईँले के गर्नु टारिदिनु भयो। अनि त्यो टार्ने तपाईँलाई अधिकार छ भने पनि त्यही गरिदिने, मुखमा जे आयो त्यही गरिदिने, बरु तपाईँ नैतिकताको आधारमा तपाईँको त्यो प्रश्न उठिसक्यो त्यो पार्टीभित्र, तपाईँ त नैतिकता राजीनामा दिएर अर्कोलाई जिम्मा लाउनुहोस् न, त्यो चाहिँ गर्नु न फेरि। अनि अर्कासँग राजीनामा, तपाईँसँग त राजीनामा कतिखेर माग्नुपर्छ भनेदेखि नि संसदको जुन सिट टोटल सिट छ नि, त्यो सिटको बहुमतले तपाईँ पक्षमा आएर बोल्न थाल्यो भने अनि तपाईँ राजीनामा माग्ने अधिकार छ। अहिले तपाईँ भ्यागुतोको धार नै पुगेको छैन, अनि तपाईँ राजीनामा माग्ने भन्दाखेरि के हो भनेदेखि तपाईँको अहिले चाहिँ हैसियत पुगेको छैन राजीनामा माग्ने। यो चाहिँ हैसियतको पनि कुरा आउँछ है, कुन दिन त्यो भन्दैलान्, के अरे केपी ओलीले जवाब देला, दुई तिहाई लिएर बसिरहेछन्, राजीनामा दे, राजीनामा दियो भन्दाखेरि हात्तीलाई गएर कमिलाले गरे जस्तो भयो क्या त। चाहिँ कमिला हुन् अहिले ती, ऊ हात्ती हुन् केपी ओली अहिले हो हात्ती।
ए प्रचण्ड कमिला, केपी ओली हात्ती।
अनि कमिलाले त राजीनामा दियो भनेर हुन्छ हात्तीलाई। त्यसरी त्यो राजीनामा माग्ने अधिकार छैन, किनभने हैसियतै छैन अहिले। जहाँसम्म सन् अध्यादेशको कुरा तपाईँले गर्नुभयो, प्रचण्ड हुँदा अध्यादेश ल्याउँदैन थिए। संविधान कहिले मैले बनाएको, विजय मिश्रले तपाईँले बनाएको होइन नि त। संविधान त्यही प्रचण्डहरू पनि मिलेर बनाएको होइन, त्यो अध्यादेश प्रावधान किन राखे त? संसद नचलेको अध्यादेश ल्याउनु पाइने भने उसले ल्याए के गल्ती गरे हो? त्यसभित्र कुनै बुँदाहरू गल्ती छन् त्यो भन्नुहोस्। सुकुम्बासीलाई जग्गा दिने कुरा गल्ती हो? तपाईँले भनिरहनु थियो त, तपाईँकै पालामा 10 बिघा 10 वर्ष बसेकोलाई चाहिँ दिने भनेर तपाईँले बनाउनुहुन्थ्यो, त्यही दिन खोज्दै तपाईँलाई के टाउको दुख्यो हो? गिरिबन्धु टी एस्टेट प्लटिङ गर्न खोज्यो तपाईँ विरोध गर्नुहोस्। यति होल्डिङ्सले लिएको जग्गा बढी भयो भने फेरि ठेकापट्टा दिन थाल्यो भने त्यसमा तपाईँ विरोध गर्नुहोस्। हदबन्दीको जग्गाहरूभन्दा बढी के अरे जग्गाहरू चाहिँ रोकेको त हदबन्दी कारणले गर्दा रोकेको फ्याक्ट्रीको जग्गाहरू चाहिँ तपाईँले बेच्न थाल्यो भने त्यो रोक्नुहोस्।
अहिले जुन हिसाबले अध्यादेश आयो नि,
तर सुन्नुहोस्, तर तपाईँलाई त्यही अध्यादेशमा जुन अध्यादेशको तपाईँ 5वटा आएको छ, 7 दिन सुन्नु, 7 सुन्नु न तपाईँ, सबै सही छ, राम्रो छ, त्यही भएर ल्यायो।
पाँचवटै अध्यादेशमा सही छ, यो अध्यादेश ठिक छ,
तर एक दिन एउटा त रोक्यो नि राष्ट्रपतिले, त्यो शङ्का लगाएर रोक्यो राष्ट्रपति, गार्जन अभिभावक भूमि निर्माण गर्नु, किनभने तिमीहरूले गिरिबन्धु टी एस्टेट बेच्नु त होइन भन्ने खालको कुरा गर्ने खोजे, त्यस्तै केही कुरा गऱ्यो होला, त्यो गर्ने होइन हजुर, हामी सुकुम्बासीलाई बाँड्ने यति मात्रै यसो गर्छौँ भनेर केही सम्झायो होला। खबरदार अहिले म साइन त गरिदिन्छु, तर त्यो फेरि गडबड गऱ्यो भने त म फेरि तिमीलाई सत्ता थाप लिन्छ थर्काएर उसले गरिदिए भनेपछि वादा गराएर, प्रधानमन्त्रीलाई वादा गराएर गरेका छन्। अब यसमा हामीले त एकदम रोके, राष्ट्रपति पक्षमै बोल्नु पऱ्यो। रामचन्द्र पौडेलले रामको भूमिका निर्वाह गरे। अब म के भन्छु भने यदि हो 7 दिनभित्रमा सरकारी कामहरू हुनुपर्छ भन्ने कुरा ल्याउनु नराम्रो कुरा हो, कसैले भन्छ नराम्रो, सबै कति वाह वाह भइरहेको। त्यसैले सरकारले संसद नचलेको अध्यादेश ल्याउन पाउँछ, तर त्यो अध्यादेश तिमीहरूलाई घाटा भयो भने तिमीहरूले गर्ने हो। सरकारले पार्टी विभाजनको अध्यादेश ल्याएको भए तिमीहरू गराउनु ठिक थियो। हामी सानो पार्टी छौँ,
तर पार्टी फुटाउने अध्यादेश ल्याउन सक्छ सरकारले भनेर किन प्रतिपक्षी दलहरू आशंका गरिरहेछन्? हिजोको पत्रकार सम्मेलनमा पनि त्यो कुरा सुनियो।
अनि त्यही माधव कुमार नेपाल त्यही प्रचण्डहरूले मिलेर अध्यादेश ल्याएर अनि फेरि पार्टी फुटाएको
तर ओलीसँग जो डर चाहिँ छ विपक्षीहरूलाई, उनले ल्याएर फुटाइदिन्छन् कि भन्ने
हो। अनि यसो हो भने तपाईँले आफूले त्यसै गरेर पार्टी फुटा के अरे सरकार फुटाएको छ। आफूले पहिले एमाले फुटाउनु त्यस्तै गरेर थोरै ल्याएर गराएको होइन त, अनि त्यही कुरा दोहोऱ्याइदिएला भनेर डर हुनु त स्वाभाविक हो प्रचण्डलाई, माधव कुमार नेपाललाई। तर प्रचण्डले के भनिसक्यो भने माधव भेट भ्यायो भने उसले गरिदिन्छन्, काङ्ग्रेस रोकिदिएको, काङ्ग्रेसलाई धन्यवाद दिनुहोस्, नत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी फुटाइदिन सक्छन्। मैले त के देखेँ भने अध्यादेशै नल्याए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टी फुट्न सक्छ। हेर्नु त्यस्तो हुन्छ एकीकृत समाजवादी पार्टी त्यस्तो गर्नु गइसक्यो त।
त्यो सम्भावना बढ्यो।
अब तपाईँले बाहिर हेर्दा मात्र तपाईँले देख्नुहुन्छ क्या, एकले अर्कालाई मास्दै मास्दै गएपछि के हुन्छ।
पछिल्लो समय प्रधानमन्त्री केपी ओली भइसकेपछि भारत भ्रमण हुन सकेन, उनलाई त्यो किसिमले स्वागत गरेन, भारतले रुचाएको छैन, भारतले नरुचाएको सरकार चाहिँ नेपालमा धेरै समय टिक्दैन भन्ने किसिमका विचार विमर्शहरू, टिका टिप्पणीहरू हुन्छन् र बीआरआईको सन्दर्भमा चाहिँ विवाद खटपट हुन्छ, यो गठबन्धन अगाडि बढ्दैन भन्ने कुरा आयो। अस्ति राष्ट्रपतिले एउटा अध्यादेश, पाँचवटा मध्ये एउटा अध्यादेश होल्ड गर्दै गर्दा अब यो गठबन्धनमा खटपट आयो, अब चाहिँ भोलि पर्सि नै सरकार ढल्छ है भनेर ऊ प्रचण्ड चाहिँ सुकुटेतिर आराम गर्न गयो भन्ने किसिमको टिका टिप्पणी पनि भयो। फेरि यो गठबन्धन दुवैतर्फबाट फेरि यो गठबन्धन टिक्छ टिक्छ शीर्ष नेताहरूबाट त्यो अभिव्यक्ति आउँछ। यो चाहिँ के हो खास?
त्यो के भने भारतीयहरूले नानीदेखि बल लगाएर सरकार ढाल्न भन्दा केपी ओलीलाई मात्रै ढाल्न खोजेको हो क्या। देउवा प्रधानमन्त्री पनि भयो, प्रचण्डै भए पनि भयो, अरू कोही एबिसिडी भयो भने केपी ओलीसँग चाहिँ ऊ रिजिट भएको छ। तर केपी ओलीलाई अमेरिकाले च्यापेको छ। अमेरिका के चाहन्छ भनेदेखि यो सरकार ढल्यो भने फेरि चाइनिजले चलखेल बढाउँछ, चाइनिजको चलखेललाई मत्थर पार्न लागि काम गर्दैछन्। यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि जुन दिन चाइनिज र को विरुद्धमा अमेरिका र भारत एक ठाउँमा हुन्छन् त्यो दिन सरकार ढल्छ। तर तिनीहरू कहिले हुन्छ मलाई थाहा हुँदैन त्यो कुराहरू। त्यसैले सरकार कहिले ढल्छ भनेर भन्न सक्दैन। सरकार ढल्ने कुरा अङ्कगणितको हिसाबले अहिले ढल्दैन नि, थाहा छ नि त। किन अङ्कगणित त तपाईँले हिजो भर्खर तपाईँले संसद दलको बैठक बोलाइवरी सबै सपोर्ट गर्ने भनेर के देउवाले भनिसकेपछि त्यो त टिक्यो। तर प्रचण्डलाई पनि सरकारबाट हटाउँदाखेरि एक दिन अगाडि रातिसम्म गएर स्वर्ग नर्क सँगै जान्छु भनेको थियो नि देउवाले, के अरे ओलीले। तर ओली त भोलिपल्टै ढाल्थ्यो त। त्यसैले तपाईँले अब यस्तो भयो उसो भए ढल्दैन होला नसोच्नुहोस्, रात रहे अग्राफ पलायो भन्ने।
तर देउवालाई प्रधानमन्त्री बन्नको लागि प्रचण्ड लगायत विपक्षी दलहरूको साथ हुँदै गर्दा, हामीले साथ दिन्छौँ भनेर भनिरहँदा, अफर पठाउँदै गर्दा पनि उनी चाहिँ किन मौन बसिरहेछन्? ओली नै होस् त्यसपछि म हुन्छु भनेर पालै कुरेर बसिरहेछन्, एउटा इमान्दारिता जस्तो देखाइरहेछन्। यो चाहिँ के हो?
होइन, उसलाई यसो हो त काङ्ग्रेसको त 5 पल्ट प्रधानमन्त्री भइसकेको थियो नि त, ऊ भएको छैन नि त। प्रधानमन्त्री र्याली चुहाएको होइन क्या देउवाले। योभन्दा अगाडि पनि जुन भएको थिए सबै गएर तपाईँ प्रधानमन्त्री बनिदिनु भने किस्तीमा लगेर प्रधानमन्त्री पद दिएपछि घरमा गएर लिएका त हुन्। त्यसैले प्रधानमन्त्रीको लागि उनलाई त्यति र्याली चुहाउनु पर्ने अवस्था छैन। प्राविधिक कारणले स्वास्थ्य कारणले र्याली चुने भन्ने भिन्दै कुरा हो, तर प्रधानमन्त्री पदकै लागि र्याली चुहे भन्ने कुरा म पत्याउँदिनँ। त्यसैले गर्दा उनले के भने दिगो रूपमा सरकार अगाडि जाओस्, चुनावसँग ठिक त किन जति यो फेरि आन्दोलन फेरि ऊ के कसो सरकार राजाले भने फेरि क्याप्चर गर्न खोज्दैछन्, राजा फेरि आएर चलखेल गर्दैलान्, त्योभन्दा राम्रो बरु दुईवटा पार्टी मिलेर हामी दुई तिहाई राखेर अलिक टिकाएर अगाडि लान सक्छौँ भन्ने सोचेर संविधानमा अलिकति डिपेन्ड गरेर के चेन्ज गरौँला भन्ने सोचेर टिकाइरहेका छन् भनेदेखि तपाईँले के देख्नुपर्छ भनेदेखि हामीले यसमा चिन्ता लिनुपर्ने काम छैन।
देउवा, ओली, आर्जु जो सरकारका जुन प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मुख्य दलको प्रमुख दलको नेताको हिसाबले, सभापतिको हिसाबले देउवा त मुखरित हुन स्वाभाविक हो। जो युवा नेता आफ्नै पार्टीको सरकार हुँदा पनि विरोध गर्थे, अहिले महामन्त्री गगन थापा पनि यो सरकारले राम्रो गर्छ, राम्रै गर्छ, यो दुईटा दलको 84सम्म यो गठबन्धन टुट्दैन जुन बचाउमा लगाइरहेछन् नि, यसलाई कसरी हेर्नुपर्छ? यो पछिल्लो समय चाहिँ एकाएक परिवर्तन जस्तो देखिन्छ गगन थापामा सरकारको समर्थनमा, यो चाहिँ के हो?
त्यो के हो भनेदेखि नि गगन थापा भनेको तपाईँलाई के दिमागमा आउँछ? चाइना भन्ने दिमाग आउँछ, भारत भन्ने दिमागमा आउँछ? आउँदैन। तर अमेरिका भन्ने दिमाग आउँछ। एमसिसीदेखि तपाईँ देख्नुपर्छ। यसको मतलब के भन्नु, गगन थापाले सरकारलाई सपोर्ट गर्न थाल्यो भनेदेखि गगन थापालाई नयाँ लाइन आयो, अमेरिकाले के भन्यो, ए धेरै नकराऊ, तिमी सपोर्ट गर, तिमीलाई भविष्यमा प्रधानमन्त्री बनाउने हामी सोच्दैछौँ। कहाँ अहिले यता सानोतिनो कुरा लागेको? अहिले देउवाले जे भन्छन् त्यही मान्ने, दाजुभाउ के अरे दाजु भाउजू दुइटैलाई सहयोग गर्ने, यताउता गऱ्यो भने तिमीलाई फेरि हामी भविष्यमा हुन दिँदैनौँ। तिमीलाई थाहा छैन भारतले तिमी महामन्त्री उठ्दाखेरि शशाङ्क कोइराला महामन्त्री जिताउन तिम्रो ससुरा ज्वाइँ दुइटै उठायो भने तिम्रो दुइटैलाई उठाइदियो भारतले, अनि जिताइदियो कसलाई? शशाङ्क कोइरालालाई। यो कुरा बिर्सेको छौ? त्यो धेरै उता पनि नचुदुर बुदुर नगर, खुरुक्क हामीले भनेको मान, भविष्यमा प्रधानमन्त्री हुने मन छ भने, पार्टी अध्यक्ष हुने मन छ भने भनेर सम्झायो होला। अनि ओहो बा भने हाम्रो आशीर्वाद दिने त यही हो, चुनाव खर्च त्यहीँबाट चाहियो। त्यसो भएकोले गगन थापाले अहिले पक्षमा बोल्न थाल्यो होला। अब यो कुरालाई गगन थापाले बोल्नु त उसको कर्तव्य हो नि, पार्टीको कुरा राख्छ नि त उसले। हामी त होइन फेरि कहाँ पार्टीको मान्छे, हामी त के न्युट्रल कुरा बोल्ने हो। गगन थापाको विरोध म धेरै ठाउँमा गर्छु, तर स्थायित्वको लागि उनले बोलिरहेको कुरा त राम्रो हो नि आफैमा। सरकार ढलेर तपाईँलाई के फाइदा छ?
यो अध्यादेश आउँदै गर्दा एउटा जुन होल्ड भयो, होल्ड भएको अध्यादेश पास भइसकेपछि देउवा र ओलीको फोटो राखेर बालेन शाहले अब टुडी खेल खुल्ला मञ्च पनि तिमीहरूका कार्यकर्ताहरूलाई बाँडाऊ भन्ने किसिमको स्ट्याटस लेखे, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
उसलाई हाउगुजी भएको मात्रै हो।
उनले नबुझेर
तपाईँले बालेनले बालेनको बजेट कति अरब छ, बालेनसँग बजेट विश्व कसले एउटा भन्दैछ नि त्यो के अरे प्रभु शाहले,
24 अर्ब, 24 अर्ब।
त्यही त बजेट छ, त्यो बजेटको यस्तो गरेर छन् भनेर उसले भन्दैछ। अरू उसको सेन्सले त्यो देख्यो नि त। बालेनको सेन्सले पनि के देख्यो भने के ठेकान यिनीहरूले यति होल्डिङ्सलाई दिएको, बतासलाई दरबारै उनीहरूले सस्तोमा भाडा लगाएको होइन, यी सबै हेर्दाखेरि के ठेकान टुडीले पनि भाडा लगाइदिएन भनेर डर भयो उसलाई। तर जनता छन्, तपाईँको समर्थक छन्, तपाईँ त्यति आत्तिनु पर्ने अवस्था पनि छैन बालेनजी। उनीहरूले टुडीखेल चाहिँ लगाउँदैनन्, यतिलाई दिएको ठाउँहरू चाहिँ बरु त्यसो गर्न सक्लान्। अरू काठमाडौँ उपत्यका बाहेकका ठाउँहरूमा धेरै ठाउँमा खुरापात हुनेवाला छ, जहाँको लागि तपाईँले बोल्न तपाईँले पार्टी सिटो खोल्नुहोस्। तपाईँ ढिलो गर्दै हुनुहुन्छ, तपाईँ अहिले काठमाडौँ भ्यालीको लागि मात्रै बोल्न खोज्दै हुनुहुन्छ, तर तपाईँसँग जनताले नेपालभरिको बारेमा बोलाउन खोज्दैछन्। नेपालभरिको बारेमा तपाईँ बोल्ने पर्ने व्यक्तित्व बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्दैछन्। तर तपाईँ ढिलो गरेर तपाईँ पार्टी गठनतिर लाग्नु भएको छैन। तर टुडीखेल चाहिँ तपाईँले लेख्नुपर्ने आवश्यक छैन। त्यो टुडीखेल न कहिले गर्छन्, त्यसले गर्दा जे उनीहरूले गर्न खोजेको हो भने त तपाईँले बिर्सिनु भयो भने देख्नु भएन। उनीहरूले त गिरिबन्धु गराउनु त गऱ्यो, हेर्नुहोस् है। अब त्यसो भएपछि जमिनमा उनीहरूले अब हात हाले, काठमा हात हाले, त्यताबाट उनीहरूले प्रोजेक्ट पाएको। मैले भने एमाले भनेको एनजिओ हो, प्रोजेक्ट पाएपछि जे पनि गर्छ, सिद्धान्त बिर्सिन्छ भनेर मैले पहिले भनिरहेको छु। यो त एनजिओको टेक्निक हो नि।
हामी अन्त्य अन्त्यमा छौँ। अब रवि लामिछानेलाई दुईटा अदालतले त धरौटीमा छोड्यो, अझै तिनवटा अदालत त बाँकी नै छन्। उनलाई अन्ततोगत अन्तिममा चाहिँ अन्तिमको अदालतले चाहिँ धरौटी पनि सबैमा उठाउने र उनलाई हिरासतमा पठाउँछ, जेलमा पठाउँछ पनि भनिरहेछन्।
कसले भन्यो? मैले भनेको छ हिरासत त मैले भनेको, हिरासत गइसक्यो त, जेल जान्छ मैले भनेको छैन।
कति सम्भावना छ?
अब अरूले भन्ने कुरा म किन सुन्नु? मैले त तपाईँलाई के भन्छु, जेल जाँदैन भन्ने मैले बारम्बार
तर छविलाल जोशी आजसम्म पनि अदालतमा उपस्थित भएनन्, उनी फरार जस्तो देखिन्छन् अहिले। र जुन हिसाबले वकिलहरूलाई बाहिर पिट्ने कुट्ने जुन परिस्थिति सिर्जना भयो नि, यसले गर्दा उनको जेल यात्रा झन् सजिलो भयो, झन् सरकारलाई हाल्न सजिलो हुने भयो, त्यो वातावरण बनायो भनिरहेछन्।
त्यो पनि भने त्यो कसैलाई कुटेको भरमा रिसाएर अदालत निर्णय गरेर अदालतले कानुन बोल्छ, अदालतप्रति अविश्वास नगर्नुहोस्। मैले तपाईँलाई भन्न खोजेको के भनेदेखि नि, रवि अब के हुन्छ भन्नुहोस् तपाईँले, रविले के को परीक्षा दिनुपर्छ भन्दाखेरि रवि त बारम्बार हिरासतमा जान्छन्, परीक्षा दिनुपर्ने हुन्छ। तपाईँले खालि अदालतको मात्रै परीक्षा होइन, चुनावको परीक्षा पनि दिनुपर्ने बेला हो। तेस्रो पटक पनि त्यहाँ चुनाव हुनसक्छ भन्दैछ नि मान्छेले।
ए चितवनमा फेरि उपनिर्वाचन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
उनको पद चैट भएर हिरासत के अरे हिरासतमै हुँदा पनि चैट हुनसक्छ नि पद त। उनको पद चैट भएर उनी फेरि त्यहाँ चुनाव हुनसक्छ नि त, अनि फेरि त्यहाँ पनि चुनावको परीक्षा दिनु पऱ्यो। अनि परीक्षा त पटक एउटा नेताले जो भविष्यमा प्रधानमन्त्री बन्छु भनेर कल्पना गरेको हुन्छ, त्यसले त जनतासँग पटक पटक परीक्षा दिनुपर्छ। अस्ति अदालतमा कुट्न लगाएर उनी एउटा परीक्षा फेल भयो। जनताको अदालत त खतरा हुन्छ नि फेरि। जनताको अदालतमा तपाईँ पास हुनुहोस्। जेलमा बसी बसी चुनाव जितेका मान्छे पनि छन् विश्वमा, जेलमा बसी बसी चुनाव जितेका। मोदी नै हेर्नुहोस् न, अमेरिकामा मोदीको ब्ल्याक लिस्टमा राखेको थियो, जहाँ भिसै दिँदैन थियो। तर उनी प्रधानमन्त्री भइसकेपछि अमेरिकाले रेड कार्पेट बिछाएर उनको मुद्दा रद्द गरेर लग्यो। तपाईँ जनताको अदालतमा खारिनुहोस्, अरू अदालत भनेको त तपस्वीको अदालत हो। त्यसैले तपाईँले यी अदालतमा के गरौँ गरौँ यसको मैले मोटो जवाफ दिइसकेको छु। उनी हिरासतमा पर्छन् तर जेल सजाय चाहिँ भोग्नु पर्दैन भनेको थिएँ मैले। त्यो कुरा पुरा भइरहेको छ, त्यो कुरालाई मैले दोहोऱ्याएर तेह्राएर भन्नुपर्ने आवश्यक छैन। मैले के भनेको थिएँ, मूल भङ्गालो तरिसके, सप्तकोशीमा कतिवटा भङ्गालो छ, मूल भङ्गालो तरिसके कास्कीबाट, अरू त सहायक भङ्गालोहरू हुन्। यसो कुनै बेला चिप ढुङ्गामा चढ्दा चिप्लेर लड्यो भने मात्रै हो, तर फेरि उठिहाल्छ, स्वात्तै बगाएर चाहिँ लाँदैन। त्यसो भएकोले धरौटीमा छुट्ने सम्भावनाहरू प्रशस्त छन् अझै पनि। तर यस्तै सन्कीपारा झुन्डले गर्ने हो भने र अदालतमाथि पनि नाना थरीको टिप्पणी टिक्का टिप्पणी गर्ने हो भने मानव हुन् न्यायाधीशहरू पनि कुन दिन मानवता देखायो भने तपाईँ फेरि जीवन हुन्छ। फेरि विजय मिश्रले भनेको पुगेन भन्दा त्यतिखेर पाइँदैन, किनकि तपाईँको स्वभाव पनि त्यस्तै हो। तपाईँले त मिठो कुरा न्यायाधीशको कुरा मान्छु भनिरहनु भएको छ, तपाईँले मान्छु भन्ने बाहिर चाहिँ गाली गर्न लाउँथ्यो, त्यो प्रवृत्ति भएन नि। तपाईँले एकपल्ट तपाईँले यसरी फेसबुकमा उसमा यसरी गाली गर्ने उयोहरू छोड्नुहोस्, मेरो शुभचिन्तकहरूलाई भनेर कहिले आह्वान गर्नुभएको छ? त्यो आह्वान गर्नुहोस्। यसरी गाली हाम्रो विरुद्धमा बोल्नेहरूलाई गाली गलौज गर्ने काम अहिलेदेखि सोसियल मिडियामा छोड्नुहोस्, कुटपिट गर्ने काम चाहिँ यसप्रति हामी के गर्छौँ भनेर एउटा विज्ञप्ति निकालेर नगरिदिनुहोस्। जसले सोसियल मिडियामा कारवाही गरेको छ, जो कारवाहीको स्क्रिनसट गरेर हामीलाई पठाइदियो भने त्यसलाई हामी पार्टीबाट निकाल्छौँ भनेर गर्नुहोस्। अनि अनुशासनतिर हेरेछ भने त तपाईँले खुसी हुने, मेरो पक्षमा त्यो अर्कालाई गाली गर्यो भनेर आफै हिरासतमा गएपछि सरकार म र म क्रिया बस्छु भनेर गएको होइन, आफ्नै बोली चलन त्यस्तो छ। नाकको डाँडी भाग्दे भन्ने को हो? म हो। बालकोट जाँदा गाडीमा ढुङ्गा हान भन्ने मान्छे म हो। त्यही होइन रवि लामिछाने। अनि उसले बालकोट जाँदा ढुङ्गा हान भनेको थियो र के दिनेशलाई पनि हान्नेहरू खुसी भएको होला त हान्ने मान्छे। उसले जस्तो सङ्गत पाउँछ त्यस्तो नै गुण हुन्छ। नाकको डाँडी भाँच्छु भन्ने ब्ल्याक के अरे ब्ल्याक बेल्ट त छैन उसको, छ रविको ब्ल्याक बेल्ट छैन, नाकको डाँडी भाँच्छु भन्छ। हेर्नुहोस् है, अब ढुङ्गा निकै के थ्रोइङ पनि खेलेको छैन होला, गाडीमा ढुङ्गा हान भनेर टिभीमा बसेर आदेश दिन्छ। त्यस्ता मान्छेको सङ्गत गर्नु राम्रो हो। त्यसैले मैले तपाईँलाई टिना हिरो भन्थेँ, यो त टिना हिरो हुन्। टिना हिरो प्रवृत्ति भएको मान्छे के हुन्छ, अलिक दिन तडक बडक गर्छ, तर जब जोतिनुपर्छ जनताको सामने गएर त्यस पछाडि लोथ हुन्छन्। अब रविको बोली पनि अलिक कम भएको थाहा छ तपाईँलाई, प्यार प्यार बोल्ने त छैन, स्वाट्टै घटाएको छ नि। हामीले धेरै भनिदिएपछि सम्झेर घटाएको ठिकै हो। फेरि प्यार प्यार गर्न थाल्नुभयो भने रविजी तपाईँलाई जनताले चाहिँ सबक सिकाउँछन्। 84मा तपाईँको पार्टीको स्थिति मजदुर किसान पार्टीको यस्तै अवस्थामा सङ्ख्यात्मक रूपमा झर्न सक्छ, अथवा तपाईँहरूको कोही पनि नजित्न पनि सक्छ। म त भन्दैछु कोही पनि नजित्न पनि सक्छ, स्थिति त्यस्तो छ। सुन्ने भयो भने के हुन्छ, गर्नुपर्ने हुन्छ नि, गरेर हाँस्नुपर्ने हुन्छ नि। यत्रो पाएँ मैले आफ्नै गर्ने भने रवि कुहेको आलु हुन्, एउटा सिङ्गो बोरामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूभित्र एउटा कुहेको आलु हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्सरै भएर पछि निक्लिन्छन्। तिनलाई त्यसबाट निकालेर छिटै हुत्याउनु नै त्यो पार्टीको भलाइ हुन्छ। म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको म समर्थक हुँ, त्यसको शुभचिन्तक पनि हुँ। त्यसभित्रका धेरै क्याडरहरू छन् जसको म प्रशंसा गरिरहेको छु तपाईँलाई, शिक्षा मन्त्री भएको अरू अरू भएको तपाईँलाई। तर रवि भन्ने विषय मलाई के लाग्छ भने रविको वास्तविकता अझै पनि त्यो पार्टीमा मान्छेले किन बुझिरहेका छैनन्, किन बुझाउन सकिरहेका छैनन्, मिडियाहरूले पनि किन त्यसकै पछि कुदिरहेका छन्, त्यो हेरेर चाहिँ म भन्छु नयाँ परिवर्तनको आवश्यकता अझै छ। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छेहरूको आवश्यकता छ। हुलको पछाडि कुद्ने मान्छेहरू खतरा हुन्, तिनीहरूबाट दिनेश त्रिपाठी त बच्न पाउनु भएन, तर हामी चाहिँ बच्नुपर्ने छ। फेरि हेर्नुहोस्, मतलब हामीलाई पनि के ठेकान, कुनै ठाउँमा केही गर्दैन। त्यो भएकोले म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो हुललाई अनुशासित राख्नको लागि केही तत्काल केही कदमहरू चाल्नुपर्छ, निर्णयहरू गर्नुपर्छ। होइन भनेदेखि तपाईँहरू सबै हुलको ममताज अथवा हुलको पक्षधर नेताको रूपमा चिन्नुहुन्छ। तपाईँले हुल ल्याउनु भयो, कसैलाई कुट्नुभयो भने अर्को हुलले तपाईँलाई नकुट्ला भन्न सकिन्छ? यो पनि विचार गर्नुहोस्। फेरि अर्को कुनै हुलले तपाईँहरूलाई मात्र नकुट्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि कहिले सासूको पालो, कहिले बुहारीको पालो भन्ने कुरा मान्छेले बुझेका छन्। यो सन्दर्भमा के भन्छ भने कुटेर काहीँ जनताले राम्रो भन्दैन। भौतिक कारवाही गर्नु भनेको हार, तर्कमा जित्न नसकेपछि मान्छेले भौतिक कारवाहीतिर लाग्छ। तर्कमा जित्न हारेपछि, तर्क गर्न नसकेपछि अनि मान्छेले हात खुट्टा उठाउँछ। दिनेश त्रिपाठीसँग पनि तर्कमा हार्ने भए यस्तो रिस उठेको। तपाईँ तर्कमा किन हार्नुहुन्छ? तपाईँ कमजोर हुनुहुन्छ। 65 लाख 60 लाख त्यसै तपाईँ त्यो 21 सिट नभएको भए तपाईँ जेल परिसक्नुहुन्थ्यो। 21 सिटको गुलामी गरेकोले तपाईँ अहिले हिरासतमा मात्रै बसिरहन्छ, जेल जानुभएको छ। मैले पहिले भनिरहेको छु यो कुरा, मैले भनेको कुरा आखिर तपाईँले पनि सोच्नुहोस्, पुरा भइरहेकै छ।
र त्यो कुरा नेपालको मुद्दामा त के भन्छ, मुद्दाको नौसिङ हुन्छ, हेर्दा हेर्दै होइन, हेर्न नभ्याएको भन्ने खालको हुन्छ नि, तारिकका तारिक। यस्तो गर्दा ती मुद्दाहरू सर्दै सर्दै कहिलेसम्म जाने ठेकान छैन। तर एउटा कुरा चाहिँ के देख्यो भने अब रविलाई बाहिरै बसेर मुद्दा लड्ने अवसरहरू दिइँदैछ, तत्कालको लागि उनी जेल बस्नु चाहिँ पर्ने भएनन्। त्यसैलाई उनीहरूले उत्सवको रूपमा लिइरहेछन्, लिन दिनुहोस्। किनभनेदेखि बिचरा जेलबाट त बच्यो भन्ने खालको हुन्छ नि त। अनि त्यसो भएपछि के हुन्छ भने त्यस्तो सोच्ने मान्छेले आफ्नो एङ्गलको सोचाइ हो, त्यो सोचेर किन त्यसो सोच्यो भने मैले गराउने वाला म छैन। फेरि जे छ, जे भइरहेको छ, भगवान्ले पनि के भन्छ, कृष्ण भगवान्ले जे भइरहेको छ त्यो सहीको लागि भइरहेछ। दिनेश त्रिपाठीले कुटाइ खाए, त्यसको रिभेन्ज पक्कै पनि एक दिन ब्याजसहित राष्ट्रिय स्वतन्त्र पार्टीले तिर्नुपर्ने स्थिति आउन सक्छ। किनभने देश हो, कानुनका मसियाहरूको पनि एउटा संस्था छ, सञ्जाल छ, विश्वमा कानुनको नेटवर्क छ। सबैले बोलेपछि के हुन्छ भने के सोचे मैले, के भयो अहिले भन्ने कुरा रविले एक दिन भोग्नुपर्छ, त्यो छिटै आउँदैछ भन्ने म तपाईँलाई घोषणा गर्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।